नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपालका विद्यालयहरूमा कस्तो हुन्छ भने समय सीमित छ, स्रोत साधन पनि त्यस्तै। यस्तोमा राम्रो नतिजा कसरी निकाल्ने? हामीसँग एउटा सामग्री छ, शैक्षिक उपलब्धि बढाउने नवीन रणनीतिहरू भन्ने। यसैमा आधारित रहेर छलफल गरौँ है त।
हुन्छ। यो सामग्रीले खासमा त्यो पुरानो सोचाइ, मतलब धेरै घण्टा पढायो कि धेरै सिकिन्छ भन्ने कुरालाई अलि फरक तरिकाले हेरेको छ।
ए, कसरी फरक?
यसले के भन्छ भने बिताएको घण्टा मात्रै सबथोक होइन, त्यो समयमा कुन रणनीति अपनाइयो, सिकाइ कति घनत्व डेन्स थियो भन्ने कुरा पो महत्त्वपूर्ण हो।
अच्छा, शिक्षण घनत्व बढाउने यो पहिलो उपाय रहेछ। यसको मतलब के हो, अलि खुलस्त पारौँ न।
शिक्षण घनत्व भनेको चाहिँ तोकिएको समयमा धेरै कुरा कोच्ने मात्रै होइन।
ए, त्यो मात्र होइन।
होइन, बरु हरेक मिनेटलाई कसरी बढी प्रोडक्टिभ, बढी प्रभावकारी बनाउने भन्ने हो। स्रोतले त भन्छ, समय कम हुँदा शिक्षक झन क्रिएटिभ हुन सक्छन्।
हो र? जस्तै?
जस्तै 40 मिनटमा एउटा लामो हिसाब मात्रै सिकाउनुभन्दा बरु तीनवटा छोटा तर खासखुस उदाहरण दिने अनि त्यसैसँग जोडिएको छिटो छिटो अभ्यास गराउने।
Quick exercises.
हो, क्विक एक्सर्साइजेस, सानो समूहमा छलफल गराउने। यस्तो तरिकाले समयको चापलाई अवसर बनाउन सकिन्छ।
ए, यो त राम्रो आइडिया पो हो त। अनि अर्को रणनीति पनि छ, गृह कार्यलाई तेब्बर सिकाइ बनाउने रे। गृह कार्यले कसरी सिकाइ तेब्बर बनाउँछ, त्यो चाहिँ अलि बुझिएन।
राम्रो प्रश्न। यस्तो अनि गृहकार्य भनेको कक्षाको काम घरमा सार्ने मात्रै होइन। स्रोतले के भन्छ भने यसलाई तीन तहमा हेर्नुपर्छ।
तीन त?
हो। पहिलो, कक्षाको सिकाइ भइहाल्यो। दोस्रो, घरमा गरिने अभ्यास र सोचविचार, त्यो गृहकार्य भयो। अनि तेस्रो, भोलिपल्ट साथी वा शिक्षकसँग त्यही गृहकार्यबारे गरिने छलफल।
ए।
हो, यसरी तीन चरणमा जाँदा सिकाइ गहिरो भयो नि। गृहकार्य दिँदा यो हल गर मात्र नभन्ने, बरु हल गर अनि भोलि आफ्नो तरिका साथीलाई बुझाउनुपर्छ है भन्ने।
ए, बुझेँ। यसरी त 40 मिनटको कक्षाको असर 2 घण्टासम्म फैलिन सक्ने भयो।
जोखिम त थोरै हुन्छ, तर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। शिक्षकले हेर्नु पर्यो नि, सानो समूहमा दुई तीनजनाको ग्रुपमा अभ्यास गराउँदा वा अलि जान्नेले नजान्नेलाई सिकाउने वातावरण बनाउँदा यो एकदमै राम्रो हुन्छ।
कसरी?
किनभने सिकाउने विद्यार्थीको आफ्नो कन्सेप्ट झन क्लियर हुन्छ, सिक्नेले पनि साथीबाट अलि सजिलोसँग सिक्न सक्छ। शिक्षकले सबैलाई एकैचोटि हेर्न नसक्दा यो तरिकाले धेरैलाई इङ्गेज गराउँछ। तर हो, शिक्षकले गाइड चाहिँ गर्नुपर्छ।
ठिक हो। यो त कक्षाभित्रको कुरा भयो, तर त्यो सामग्रीले कक्षा बाहिरका साना साना समयलाई पनि प्रयोग गर्ने भनेको छ, होइन? माइक्रो इन्ट्र्याक्सन्स भन्ने।
हो, एकदम। जस्तो कक्षा सुरु हुनु 5 मिनेट अगाडि अघिल्लो दिनको पाठबारे दुई तीनवटा प्रश्न सोधिदिने।
ए।
वा खाजा टाइममा कुनै विद्यार्थीले केही सोध्यो भने त्यहीँनिर समाधान गरिदिने। छुट्टी भएपछि 5 मिनेट कुनै फर्मुला वा आइडिया दोहोऱ्याइदिने। यस्तो सानो सानो कुराले पनि फरक पार्छ।
हो नि। अनि पुनरावृत्ति, रिभिजनलाई पनि स्मार्ट बनाउने कुरा छ।
छ। हरेक पाठपछि भन्दा पनि हप्ताको अन्त्यमा मुख्य कुराहरू सरर सम्झाउने, त्यो पनि विद्यार्थीलाई नै प्रस्तुत गर्न लगाउने। रमाइलो पनि, सिकाइ पनि।
अनि समय बचाउने अर्को तरिका चाहिँ भिजुअलाइजेसन र कन्सेप्ट म्यापिङ जस्ता विधिहरू रे। यसले कसरी काम गर्छ होला?
यी विधिहरूले के गर्छ भने गाह्रो वा एब्स्ट्र्याक्ट कुरालाई चित्र, नक्सा वा डायग्राम बनाएर देखाउँछ।
जस्तो?
जस्तो ज्यामितिको कुनै थियोरम छ भने त्यसलाई चित्रबाटै बुझाइदिने। लामो व्याख्या गरिरहनु पर्यो नि, घोक्नु पनि परेन।
ए, आइडिया क्लियर भयो भने छिटो भयो।
हो, कन्सेप्ट क्लियर हुन्छ, समय बच्छ। अनि कक्षामा चार्टहरू, सूत्रहरू टाँस्दा पनि शिक्षक नहुँदा विद्यार्थीले आफै हेरेर पनि सिक्छन्।
यी सबै त कक्षा कोठा र समय व्यवस्थापनका कुरा भए। तर त्यो स्रोतले शिक्षकको व्यक्तिगत समय र सोचाइ, जसलाई मनको समय भनेको छ, त्यसलाई पनि जोड दिएको छ, होइन र?
बिल्कुल। यो चाहिँ साँच्चै एकदम महत्त्वपूर्ण कुरा हो। शिक्षकले स्कुलमा थप समय दिन नसक्लान्, तर घरमा हरेक दिन 15-20 मिनट मात्रै छुट्याएर भोलिको कक्षाको योजना बनाउने।
वा कक्षा सकेपछि 5 मिनेट आज के राम्रो भयो, के भएन भनेर सानो नोट लेख्ने। यस्तो मनको समयले पढाउने तरिका र नतिजामा ठूलो असर गर्छ। यो एक किसिमले शिक्षकको आफ्नो प्रोफेसनल डेभलपमेन्ट पनि हो।
भनेपछि यो सामग्रीको मुख्य सन्देश के रहेछ भने राम्रो नतिजा ल्याउन घण्टा गनेर मात्र नहुने रहेछ, बरु शिक्षणको योजना, नयाँ नयाँ तरिका अनि विद्यार्थीलाई केन्द्रमा राखेर गरिने काम चाहिँ बढी महत्त्वपूर्ण हुने रहेछ।
हो, ठ्याक्कै। समय त चाहिन्छ नै, तर समय कम छ भने पनि राम्रो रणनीति र अलिकति सृजनाशीलताले त्यसको धेरै हदसम्म पूर्ति गर्न सकिन्छ। शिक्षक कति कमिटेड छ, कति प्लान गर्छ भन्ने कुराले धेरै फरक पार्छ।
त्यसो भए अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
के यी रणनीति केन्द्रित शिक्षण विधिहरूले साँच्चै हाम्रो परम्परागत समय केन्द्रित प्रणालीलाई चुनौती दिन सक्ला? र यदि यस्ता विधिहरू सबैतिर अपनाउने हो भने नेपालको समग्र शिक्षाको गुणस्तरमा कस्तो खालको परिवर्तन आउला, यसबारे सोच्दै गर्नुहोला।